नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई यदि तपाईँ चाहिँ अहिलेको अवस्थामा विदेशमा हुनुहुन्छ, विदेशबाट नेपाल आउने सोच बनाइराख्नु भएको छ भने अहिलेको यो नयाँ सरकार अनुसार चाहिँ नेपालको भन्सार रुल्स के कस्तो रहेको छ भन्ने कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। र साथै तपाईले चाहिँ अब सुन लिएर आउँदै हुनुहुन्छ भने तपाईले गरगहनाहरू कति लिएर आउन सक्नुहुन्छ अथवा काँचो सुन ल्याउन मिल्छ कि मिल्दैन, अथवा तपाईले त्यहाँ तोकिएको भन्दा बढी सुन लिएर आउँदै हुनुहुन्छ भने कति तपाईले भन्सार तिर्नुपर्छ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। र साथै तपाईले चाहिँ मोबाइल, टिभी अथवा अरू सामानहरू पनि के कति लिएर आउन सक्नुहुन्छ, के कस्तो भन्सार लाग्छ, नयाँ सरकारको रुल्स के कस्तो रहेको छ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझ्नुहोला, किनभने तपाईले अब नबुझिकन एयरपोर्टमा सामानहरू लिएर आउँदाखेरि तपाईलाई समस्या पनि पर्न सक्छ। त्यो भएको कारणले सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ, भिडियोमा तपाईले आफै पनि पढ्न सक्नुहुन्छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ, यदि तपाईँ पुरुष हुनुहुन्छ भने चाहिँ तपाईले 25 ग्रामसम्म बनाएका गरगहनाहरू लिएर आउन सक्नुहुन्छ भनेको छ। यदि अब तपाईँ महिला हुनुहुन्छ भने तपाईले 50 ग्रामसम्म चाहिँ बनाएका गरगहनाहरू लगाएर आउन सक्नुहुन्छ भनेको छ। त्यसदेखि पछाडि तपाईले अब 50 ग्रामभन्दा माथि ल्याउनु भएको छ भने चाहिँ तपाईले 3% दरले चाहिँ भन्सार लाग्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँ आफैले पनि रिड गर्न सक्नुहुन्छ। र त्यही हो, तपाईले अब काँचो सुन भन्दा पनि जति पनि तपाईले अब बनाएका गरगहनाहरू हुन्छ, पुरुष हुनुहुन्छ भने तपाईले 25 ग्राम लिएर आउनु पर्यो, महिला हुनुहुन्छ भने 50 ग्रामसम्म तपाईले लिएर आउन सक्नुहुन्छ। त्यसमा चाहिँ कुनै पनि भन्सार लाग्दैन भनेको छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ, तर तपाईले सामान्य गहनाको आकार मात्र दिएर बनाएका बेरुवा औँठी, बाला, सिक्री जस्ता वस्तुलाई चाहिँ गहनाको रूपमा मान्यता दिने छैन भन्ने कुराहरू यहाँ गरेको छ। त्यसदेखि पछाडि तपाईले अब आफ्नो हिसाबमा चाहिँ लिएर आउनुपर्ने हुन्छ। त्यसपछि अब यहाँ तपाईले टिभी लिएर आउने सोच बनाइराख्नु भएको छ भने अब यदि तपाईँ चाहिँ सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध हुनुभएको छ र 12 महिनाभन्दा माथि काम गर्नुभएको छ भने तपाईले जुनसुकै आकार प्रकारको टिभी लिएर आउन सक्नुहुन्छ भनेको छ। र मोबाइल ल्याउने सोच बनाउनु भएको छ भने तपाईले चाहिँ 2 थानसम्म मोबाइल लिएर आउन सक्नुहुन्छ भनेको छ। त्यसदेखि पछाडि तपाईले अब युज गरेको पुरानो मोबाइलहरू छन् भने तपाईले अरू 2-3 वटा पनि लिएर आउन सक्नुहुन्छ। र नयाँ मोबाइल तपाईले ल्याउँदै हुनुहुन्छ भने चाहिँ यसलाई तपाईले अनलाइनबाट MDMS प्रणालीमा आफैले दर्ता गर्नुपर्छ भन्ने कुराहरू गरेको छ। त्यसदेखि पछाडि अब यदि तपाईको चाहिँ यो सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको छैन भने तपाईले 32 इन्चसम्मको मात्र टिभी लिएर आउन सक्नुहुन्छ। त्योभन्दा माथि तपाईले लिएर आउनुभयो भने चाहिँ त्यस्तो अवस्थामा भन्सार लाग्छ भन्ने कुराहरू गरेको छ। र यो सुविधा चाहिँ तपाईलाई एकचोटि मात्र दिइन्छ भन्ने कुराहरू यहाँ गरेको छ। र तपाईले चाहिँ अब सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध हुनुभएको छ भने जुनसुकै आकार प्रकारको एउटा टिभी चाहिँ लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। र तपाईँ अब आबद्ध हुनु भएन भने चाहिँ त्यस्तो अवस्थामा तपाईले चाहिँ भन्सार लाग्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यसदेखि पछाडि तपाईले अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ आफैले पनि रिड गर्न सक्नुहुन्छ, सबै कुराहरू यहाँ लेखेको छ। र यहाँ तपाईले अब सुनको बारेमा अझ डिटेल्समा पढ्न चाहनुहुन्छ भने यहाँ सबै कुराहरू लेखेको छ, तपाईले रिड गर्न सक्नुहुन्छ। र यहाँ तपाईले अब काँचो सुन ल्याउने सोच बनाउनु भएको छ भने काँचो सुनको हकमा चाहिँ तपाईले 100 ग्रामसम्म भन्सार तिरेर ल्याउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। अब यो काँचो सुनमा तपाईले भन्सार चाहिँ सुनको भाउ के कस्तो छ त्यही अनुसार चाहिँ तपाईले भन्सार लाग्छ भन्ने कुराहरू यहाँ गरेको छ। र यदि तपाईँ अब मदिरा लिएर आउने सोच बनाउनु भएको छ भने तपाईले 1 लिटर अथवा 1 बोतल रक्सी चाहिँ लिएर आउन सक्नुहुन्छ भनेको छ। चुरोट ल्याउने सोच बनाउनु भएको छ भने तपाईले 200 खिलीसम्म लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। त्यसपछि अब अरू कुन कुन सामान चाहिँ तपाईले लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू यहाँ तपाईले भिडियोमा देख्न सक्नुहुन्छ। ती सबै सामानहरू चाहिँ तपाईले एक एक सेट लिएर आउन सक्नुहुन्छ, त्यसमा कुनै पनि भन्सार लाग्दैन, तपाईले भिडियोमा चेक गर्नुहोला। र यसमा तपाईले अब अर्को बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यदि तपाईले चाहिँ अब कसैको सामान बोकेर आउँदै हुनुहुन्छ भने त्यो सामानभित्र केही लुकाइएको छ कि छैन अथवा त्यो सामान दिने व्यक्ति तपाईको चिने जानेको हो कि होइन, त्यो कुराहरू चाहिँ तपाईले बुझेर अरूको सामान लिएर आउनुहोला। किनभने तपाईले अब अरूको सामान बोकेर आउँदाखेरि कतिपय अवस्थामा चाहिँ त्यहाँ चाहिँ तपाईले कानुन विपरीतका सामानहरू पनि पठाउनु भएको कारणले गर्दाखेरि धेरैजना साथीहरू जेल पर्नु भएको छ। त्यो भएको कारणले तपाईले अरूको सामान लिएर आउँदै हुनुहुन्छ भने चाहिँ बुझेर मात्र तपाईले लिएर आउनुहोला। सकेसम्म अरूको सामान चाहिँ नबोक्नुहोला भन्ने कुराहरू यहाँ गरेको छ।